महिला आउने हुन्छ दिदीले।
त्यो म सामान्य कुराहरू भनिदिन्छु हैन। विशेष गरेर यो जिल्लालाई बनाउने अभियान अन्तर्गत हामीहरूले यो जिल्लामा 3S operation हामीहरूले यो 2-2.5 महिनाको बिचमा ती मध्येमा 305 जनालाई हामीले कानुनी गुण्डागर्दीमा संलग्न व्यक्तिहरू पनि थिए, त्यसमा लागु औषध सेवनकर्ताहरू, ओसार पसार प्रयोगकर्ताहरू पनि थिए, उत्पादनकर्ताहरू पनि थिए। त्यही तरिकाले अन्य विविध घटनामा संलग्न व्यक्तिहरू थिए। यही क्रममा हामीले 3S operation सञ्चालन गरिसकेपछि वास्तवमा गुण्डागर्दी यहाँ एकदमै नियन्त्रणमा आएको अवस्था, त्यसपछि चन्दा आतङ्कहरू नियन्त्रणमा आएको अवस्था, लागु औषधको पनि सेवनकर्ताहरूलाई विभिन्न किसिमको कानुनी कारबाही र काउन्सिलिङ गरेको कारणले त्यो पनि अलिअलि कम भएको अवस्था। सबभन्दा पहिले इन्कममा राख्न जाँदै गरेको अवस्थामा उहाँकै कर्मचारीले 23 लाख रुपियाँ लिएर फरार हुनुभयो। त्यसपछि अर्को ठुलो घटना थियो, हाम्रो इलेक्ट्रोनिक्स भन्ने नारायणगढ बजारमा रहेको इलेक्ट्रोनिक्समा त्यहाँबाट घडी र मोबाइल गरेर लगभग लगभग 30 लाखदेखि 35 लाखसम्मको चोरी भएको थियो। त्यस्तै तरिकाले पछिल्लो समयमा आएर यो घरमा दिउँसो ताला लगाएको घरमा घर फोडेर सुनका गरगहनाहरू चोर्ने क्रम बढ्यो। यसलाई इन्भेस्टिगेसन गर्ने क्रममा हामीले विश्वास कम्पनीबाट लिएको 23 लाख लगभग रकम, नगद रकम पनि हामीले लगभग 1.5 महिनाको बिचमा धरानबाट हामी चाहिँ त्यो पक्राउ गर्न सफल भयौँ र त्यो पैसा हामी सम्बन्धित मालिकहरूलाई रिटर्न गर्न सफल भयौँ। त्यस्तै हाम्रो इलेक्ट्रोनिक्समा चोरी भएको थियो लगभग 30-35 लाख मूल्य बराबरको मोबाइल र घडीहरू, त्यो पनि हामीले बाराको पुलिस र इन्डियाको पुलिससँग र हाम्रो इन्टेलिजेन्सले समन्वय गरेर त्यो पनि हामीले इन्डियामा गएर हामीले त्यसलाई रिकभर गर्न सफल भयौँ। त्यस्तै तरिकाले त्यो पछिल्लो समयमा थियो घर फोरेर सुन चोर्ने क्रम एकदमै बढेको थियो। त्यो बेलामा हामीले धेरै समयपछि धेरै मेहनत गरिसकेपछि एउटा सीसीटीभी फुटेजको आधारमा हामीले एकजना महिलालाई पक्राउ गऱ्यौँ। उहाँ महिलालाई पक्राउ गरिसकेपछि उहाँलाई चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँबाट धेरै कुराहरू खुल्यो। उहाँले लगभग विगत 1 वर्षदेखि नै भिआइपी एरियामा भएका घरहरू जहाँ चाहिँ दिउँसै जहाँ चाहिँ घरमा चाहिँ ताला लगाएको अवस्था हुन्छ, उहाँ एक्लैले ताला लगाएको अवस्थामा उहाँले यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा दिउँसै ताला फोड्ने, त्यसपछि घरभित्र प्रवेश गर्ने र घरभित्र प्रवेश गरिसकेपछि सबभन्दा पहिले किचनमा जाने, किचनमा फ्रिज हेर्ने, फ्रिजमा के छ, फ्रुट्सहरू छ कि जुसहरू छ कि के छ त्यो खाने, त्यसपछि टोयलेटमा गएर दिसा पिसाब गर्ने र त्यसपछि गएर चोर्ने काम गर्ने क्रममा उहाँले चाहिँ यो शिला खड्काको घरमा असार 12 गते चोरी भएको थियो। उहाँले चाहिँ सबै उहाँले स्वीकार गर्नुभयो, शिला खड्काको घरमा भएको सम्पूर्ण सुनहरूको गहनाहरू मैले चाहिँ चोरी गरेको भन्ने कुरा स्वीकार गर्नुभयो र उहाँले सबै सामानहरू पनि उहाँले चाहिँ भन्नुभयो र उहाँले त्यो कहाँ बेचे भन्ने कुरा पनि पसलको नामहरू खोल्नुभयो। त्यस्तै तरिकाले सूर्य श्रेष्ठको घरमा पनि सेम त्यही तरिकाले चोरी गर्नुभएको थियो र त्यो सामानहरू पनि फलानु ठाउँमा चाहिँ मैले बेचेको छु भनेर चाहिँ स्वीकार गर्नुभएको छ। त्यस्तै तरिकाले केवल बास्तोलाको घरबाट उहाँले लगभग 18 तोला सुनहरू चोरी गर्नुभएको थियो भने दीक्षा शिला खड्काको घरबाट 21 तोला सुन र केही नगद थियो। त्यस्तै तरिकाले दीक्षा थापाको घरबाट 11 तोला सुन र केही नगद थियो। त्यस्तै तरिकाले सुरेन्द्र श्रेष्ठको घरबाट 11 तोला सुन र केही नगद थियो। यो सबै सुन चोरी गर्ने महिला हुनुहुन्छ के अरे सरिता भन्ने चाहिँ स्वाभाविक। उहाँ हेर्दाखेरि एकदम राम्रो हुनुहुन्छ शारीरिक रूपमा, उहाँलाई हेर्दाखेरि तपाईँहरूले उहाँले चोर्नुहुन्छ जस्तो लाग्दैन। उहाँले चाहिँ आफूलाई चाहिँ मेन्टेन गर्नुभएको छ फिजिकल्ली पनि, लाउने खाने तरिकाले लाउँदाखेरि लाउने उहाँको बाहिरी एपिरेन्स हेर्दाखेरि पनि उहाँ चाहिँ चोर्ने महिला जस्तो देखिनुहुन्न, तर उहाँ चाहिँ विगत लामो समयदेखि उहाँ त्यो चोरीमा संलग्न हुनुहुन्छ। उहाँले एक्लै त्यो काम गर्नुहुन्छ र एउटा पिलास, एउटा हामर र एउटा पेचकसको सहायताले तपाईँ हामीले चाबी भएको मान्छेले पनि ताला त्यति छिटो खोल्दैनौँ।
त्यति छिटो उहाँले चाहिँ त्यो लक फोडेर उहाँ घरभित्र प्रवेश गर्नुहुन्छ। यसरी उहाँले चाहिँ यसरी चोरी गर्नुहुन्थ्यो। यो लामो समय हाम्रो पुलिसको टाउको दुखाइको समस्या थियो र अहिले हामीले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्दै जाँदाखेरि सबै कुराहरू खुल्यो र उहाँले दुई ठाउँ तीन ठाउँमा सुन बेच्नु भएको छ। एउटा सबभन्दा पहिले उहाँले चाहिँ काठमाडौँमा बेचेको छु भन्नुभयो। त्यसपछि हामीले महिला प्रहरी हाम्रो अनि त्यसपछि सादा पोसाक प्रहरी लिएर काठमाडौँ गयौँ। काठमाडौँबाट उहाँले जुन ठाउँमा सुनहरू बेच्नु भएको थियो त्यो किन्ने मान्छेलाई हामीले पक्राउ गरेर हाम्रो जिल्ला प्रहरी कार्यालयमा कानुनअनुसार कारवाही गर्दैछौँ। त्यस्तै तरिकाले भरतपुरमा पनि उहाँले चाहिँ 2-3 ठाउँमा सुनहरू बेच्नु भएको छ, स्वीकार गर्नुभएको छ। त्यो ठाउँबाट पनि हामीले त्यो सुन किन्ने मान्छेहरूलाई हामीले अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ र हामीले अनुसन्धान गर्दैछौँ। र यसरी नै ठुलो सञ्जाल एकजना महिलाले यसरी लामो 1.5-2 वर्षदेखि भरतपुरमा यसरी चोरी गर्ने काम जारी गर्नुभएको थियो। विगतमा पत्ता लगाउन सकेको थिएन। लामो समयपछि इन्टेलिजेन्सको सहायताले हामीले त्यो चोरी कार्यलाई चाहिँ हामीले चोरी गर्ने चोर पत्ता लगाउन सक्यौँ। त्यो चोरीमा संलग्न मान्छेहरू अनुसन्धान गर्न सक्यौँ। यो नै सबभन्दा ठुलो उपलब्धि थियो। त्यसकारण मैले यहाँलाई आज यहाँ हाम्रो कार्यकक्षमा बोलाएर यो पत्रकार सम्मेलन गर्नुको कारण यही थियो। र बाँकी कुराहरू यहाँहरूलाई हामीले चाहिँ यो वितरण गरेका छौँ। केवल वास्तुलाको 18 तोला र रकम दीक्षा थापा उसको चाहिँ तपाईँको केवल वास्तुलाको 74 माघ 3 गते 18 तोला सुन सालको अघिल्लो सालको।
यो थाहै चाहिँ उता बाहिर भयो।
मेरो यो संसारमा यो यसमा चाहिँ कुनै मान्छे पनि छैन, छोरा छोरी श्रीमान कोही पनि छैन, मसँग मोबाइल पनि छैन। म चाहिँ खाने यत्तिकै होटलमा पार्टीहरू भन्छ नि, पार्टी पौवामा बोरा ओरेर सुत्ने मान्छे हो भनेर सुरुमा भनिसकेपछि हामीलाई अनुसन्धान गर्न गाह्रो भयो धेरै। उहाँ किनभने अनुसन्धान गर्नलाई त प्रविधिसँग अपराधको कनेक्ट भयो भने अनुसन्धान गर्न सजिलो हुन्छ, म्यानुअल गाह्रो हुन्छ। त्यो भन्दै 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 गइसकेपछि हामीलाई चोरी गर्ने उहाँलाई अनुसन्धान गर्न गाह्रो भएको थियो। पछि हामीले के बुझ्दै थियौँ भने पक्कै पनि यो चोर्ने महिलालाई यहाँ हिरासतमा कुनै न कुनै मान्छे उहाँका मान्छेहरू भेट्न आउनुहुन्छ भन्ने हामीलाई थाहा थियो। त्यही क्रममा हामीले निगरानी गर्दै जाने क्रममा एक दिन एकजना उहाँको साथै दिदी चाहिँ उहाँलाई भेट्न आउनुभयो क्या। भेट्न आइसकेपछि हामीले उहाँको दिदीलाई सोध्दै जाँदाखेरि उहाँको दिदीबाट धेरै कुरा के खुल्यो भने उहाँले चाहिँ नवलपरासीमा थकाली आइन भान्साघर भनेर होटलै चलाउनु भएको रहेछ। त्यसमा चाहिँ उहाँको छोरा, उहाँ काम गर्ने मान्छेहरू होइन सबै भएको कुरा पुष्टि भएर उहाँको सबै हुनु रहेछ भन्ने थाहा पाइसकेपछि अनि उहाँको छोरा उहाँको दिदीलाई ल्याइसकेपछि उहाँले थप कुराहरू अनुसन्धान गर्नुभयो, थप कुरा अनुसन्धानमा सहयोग पुर्याउनु भयो।
त्यसो हामी ठ्याक्कै चाहिँ कसरी
1.5 महिनाकै बिचमा ठाउँ ठाउँमा चोरी भइराखेको थियो। धेरै चोरी भएको मान्छेहरू यहाँ निवेदन दिन आइराख्नु भएको थियो। अनि एक दिन एउटा घरमा उहाँ छिर्नुभयो। छिरिसकेपछि त्यसको सिसिटिभी फुटेज हामीले देख्यौँ। देखेपछि उहाँले छाता ओढ्नु भएको थियो, ब्याग भिर्नु भएको थियो। छाता ब्याग र छाता र उहाँको मोटाइ शरीरको आकारबाट ठ्याक्कै हामीले चाहिँ उहाँलाई चाहिँ सिसिटिभी फुटेजबाट हामीले याद गऱ्यौँ होइन। याद गरिसकेपछि अनि त्यही हिसाबमा उहाँलाई निगरानी गर्ने क्रममा, फलोअप गर्ने क्रममा उहाँले भेटिनु भयो। त्यही छातासँग हामीले उहाँलाई भेट्यौँ। जुन ब्यागहरू लाउनु थियो त्यही ब्यागसम्म उहाँलाई भेट्यौँ। जुन मोटो शरीर थियो त्यही मोटी महिला भेट्यौँ र उहाँकै ब्याग त्यही ब्यागमा हामीले यो हामरहरू भेट्यौँ नि त। फेरि प्रायः महिलाहरूको ब्यागमा के हुन्छ भन्दाखेरि लिपस्टिक हुन्छ, पाउडर हुन्छ, चुरा हुन्छ, ऐना हुन्छ होइन। तर उहाँको ब्यागमा के थियो भने यही थियो, हामर थियो उहाँको ब्यागमा, उहाँको ब्यागमा के अरे स्क्रू थियो, पेचकस थियो। त्यस कारण त उहाँ झन् पुष्टि भयो।
यो सिसिटिभी।
एउटा बच्चा छ भनेर भन्नुभएको थियो, तर उहाँलाई चाहिँ हामीले फेला पार्न सकेका छैनौँ। उहाँको भनाइअनुसार के भने त्यो सरिता गिरीले बच्चा बोकेर बाहिर उभिने, उहाँ चाहिँ घरभित्र छिर्ने, यदि घरको मान्छे आयो भने बच्चालाई चिमुट दिने र बच्चा रुन्छ, रोएपछि घरको मान्छे आयो भने थाहा पाएपछि उहाँ चाहिँ भाग्ने र बच्चा चिमुटेन बच्चा रोएन भने उहाँ आनन्दसँग अघि मैले भने जस्तै जुस खाँदै टोयलेट जाँदै बस्दै चोर्ने, त्यसो गर्नुहुन्छ भन्ने उहाँले चाहिँ भन्नुहुन्छ। चोरी पत्ता लगायौँ। अब सहकारीको चोरी अलिकति बढेको छ। यो सहकारीको चोरी जिल्ला मात्र नभएर अहिले नवलपरासीतिर पनि केन्द्रित भएको भन्ने बुझिएको छ होइन। त्यसमा हाम्रो स्पेसल टिमहरू पनि लागेको छ। लगभग लगभग हामी नजिक नजिक आएको अवस्था छ र सिसिटिभी फुटेजहरू पनि हामीले प्राप्त भइसकेको अवस्था छ। सिसिटिभी फुटेजबाट धेरै कुराहरू हामीले पत्ता लगाएका छौँ र मलाई लाग्छ केही दिनभित्रै सहकारीको चोरीको मान्छेहरू पनि हामी पक्राउ गर्न सफल हुन्छौँ।